आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाममा जय मसीह। विश्वासी मण्डली मित्रहरू, तपाईहरूको कमेन्ट हाम्रो प्रार्थना। निरन्तर तपाईहरूले वाट्सएप, टिकटक, फेसबुक अनि युट्युबको कमेन्टमा लेखी पठाउनु भएको कमेन्टहरूलाई हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ। भने आज फेरि पनि तपाईहरूले लेखी पठाउनु भएको तपाईहरूको परिवारको निम्ति, तपाईँको छरछिमेकको निम्ति, तपाईँको आत्मिक जीवनको निम्ति अनि तपाईहरूको जीवनमा चाहिने सबै कुरा तपाईहरूले आफ्नो निम्ति लेखी पठाउनु भएको प्रार्थना विषयहरू लिएर आइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरू कुन जिल्ला कुन ठाउँबाट हुनुहुन्छ? यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण विश्वासी मण्डली मित्रहरूले पनि आफ्नो कमेन्ट कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईहरूलाई नियमित रूपमा प्रार्थना चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा हामीलाई सिधा वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, आउनुहोस्, आज हामीले प्रार्थना गर्नेछौँ। एउटा प्रार्थना गरौँ। तपाईँहरूले लेखी पठाउनु भएको कमेन्ट, तपाईँहरूले राख्नुभएको प्रार्थना विषयहरू, आज तपाईँ कसैको नाम छुट्यो भने हामीलाई जानकारी गराउनुहोस्, ताकि हामी आज असार महिनाको अन्तिम शुक्रबार अनि हो भने श्रावण महिनाको पहिलो मङ्गलबार बेलुकी फेरि पनि तपाईँहरूको माझमा हामीले तपाईँहरूले लेखी पठाउनु भएको प्रार्थना विषयहरूलाई लिएर उपस्थित हुनेछौँ। आउनुहोस्, प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ अनि पवित्र आत्माको उपस्थितिमा जाउँ। प्रभु येशू, धन्यवाद तपाईँ परमेश्वरलाई। सबैजनाले घुँडाहरू टेक्नुहोस्, हामीसँग नियमित रूपमा प्रार्थनामा सहभागी हुनुहोस् अनि जीवित परमेश्वरलाई पुकार्नुहोस् र भन्नुहोस्। तपाईँको सबै समस्याहरू परमेश्वरलाई सुम्पनुहोस्, तपाईँको सबै कष्टहरू परमेश्वर कहाँ राख्नुहोस्। तपाईँको शरीरको दुखाइ, दर्द यावत कुराहरू छन् भने जस्तो सुकै समस्या तपाईँको शरीरमा छ, जस्तो सुकै समस्या तपाईँको परिवारमा छ, ती सबै कुराहरू तपाईँहरूले आज प्रभु येशूको समीपमा लैजानुहोस् अनि आफ्नो हृदयबाट परमेश्वरलाई धन्यवाद दिएर यो प्रार्थनामा सहभागी हुनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। In the name of Jesus, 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 Jesus. Hallelujah, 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. पवित्र, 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 पवित्र महान परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु येशू, तपाईँको शक्तिशाली नाउँ र तपाईँ परमेश्वरको जिउँदो उपस्थिति, तपाईँ परमेश्वरको महान कृतज्ञता, तपाईँ परमेश्वरको आशिष र अनुग्रह प्रभु, हामी तपाईँ परमेश्वरको समीपमा आएका छौँ। हे मेरो यहोवा, आज साँच्चीकै प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाममा प्रभु यो खराब आत्मादेखि तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। In the name of Jesus, blessing, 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 healing, healing touch, healing touch, healing touch, healing touch, healing touch. सबलाबा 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 सबलाबा। होली स्पिरिट, हे पवित्र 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 महान परमेश्वर प्रभु येशू, हामी केही जान्दैनौँ, हामी सङ्कष्टमा, हामी दुःखमा, कष्टमा तपाईँ परमेश्वरलाई पुकार्दछौँ। हे परमेश्वर, त्यो वैभवबाट हाम्रो प्रार्थना सुन्नुहोस्। In the name of Jesus Christ. शिखा रेबा मारा खबा एखा राबा लाबा स्यान्दा राबा खेरे लेबे। Blessing, healing touch my Lord Jesus. Fire, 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 fire. Healing, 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 healing. Glory, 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 my Lord Jesus Christ. प्रभु येशू मसीह, ओ प्रभु येशू मसीह, यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरूको उहाँहरूको आफन्तमा अनि तपाईँको परिवारमा आफन्त छिमेकी र आत्मिक परमेश्वरको भय उपस्थिति साँच्चीकै प्रभु तपाईँ परमेश्वरले दिनुहोस्। प्रभु, आजको यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरूलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्। प्रभु, साँच्चीकै महान परमेश्वर, भजन सङ्ग्रहको पुस्तक 146 अध्यायको 6 पदले भन्दछ, उहाँ स्वर्ग र समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य हुनुहुन्छ। प्रभु, यो प्रार्थना हामीले विश्वासको साथ तपाईँसँग चढाएका छौँ, विश्वासका साथ हामीले यो प्रार्थना गरेका छौँ। तपाईँ परमेश्वरले हामीले गरेको यो प्रार्थनाहरू सुन्नुभएको छ। हे मेरो यहोवा, साँच्चीकै पवित्र आत्मा तपाईँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। ओ प्रभु येशू मसीह, यो समयमा म प्रार्थना गर्न चाहन्छु। प्रभु येशू, धेरै प्रार्थना विषयहरू छन्। आज धेरै प्रार्थना विषयहरूलाई तपाईँहरूको माझमा आज हामीले प्रभु येशूको समीपमा ल्याएका छौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे मेरो यहोवा, यति बेला विश्वभरि छरेर बस्नुभएका, विश्वको विभिन्न जिल्लाहरूमा बस्नुभएका तपाईँको छोराछोरीले प्रभु लेखी पठाउनु भएको कमेन्ट प्रार्थनाहरू तपाईँ परमेश्वरले जान्नुहुँदछ। प्रभु, मानिसहरूलाई कुन कुरामा, कुन समयमा, कुन स्थितिमा, कुन अवस्थामा के कुराको आवश्यकता पर्छ भन्ने कुरा तपाईँ परमेश्वरले थाहा पाउनुभएको छ। हे मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु पवित्र आत्मा। अनि यो सबै प्रार्थना विषय तपाईँ परमेश्वरको समीपमा राख्दछु। प्रभु, आजको प्रार्थना विषयहरू तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् अनि तपाईँ परमेश्वरको समीपमा हामीले यो प्रार्थना विषयहरू लिएर आएका छौँ। In the name of Jesus Christ. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. पवित्र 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 महान परमेश्वर प्रभु येशू मसीह, यो समय तपाईँको छोरा प्रभु प्रवेश नेपालीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। In In the name of Jesus Christ, तपाईँका ती काँटी ठोकिएको हातमा प्रभु तपाईँको छोरा प्रवेश नेपालीलाई राख्दछौँ। In the name of Jesus, कान कम सुन्ने आँखाहरूलाई कमजोरी भएको छ प्रभु येशू, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा महान परमेश्वर प्रवेश नेपालीको सुन्ने आत्मा र आँखाको कमजोरीपनहरू येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा निको चङ्गाई घोषणाको आशिष अनुग्रह माग्दछु प्रभु। प्रवेश नेपालीलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्, छुनुहोस् प्रभु। ती बन्द भएका, ती बहिरा भएका कानहरू, थुनिएका कानहरू येशूको नाउँमा खोल्नुहोस्। आँखाको कमजोरीपनहरूलाई तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा आँखामा तपाईँ परमेश्वरले निको चङ्गाई, भला आरोग्यता, कृतज्ञता तपाईँ परमेश्वरले स्वस्थ निगाह दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। In the name of Jesus Christ, healing touch my Lord Jesus Christ, Holy Spirit पवित्र आत्मा, healing touch, healing touch, healing touch, healing touch my Lord Jesus Christ. प्रभु म यति बेला एलिसा महर्जन बहिनीको आमाको निम्ति प्रार्थना गर्न चाहन्छु प्रभु। उहाँको आइतबार अपरेसन छ प्रभु येशू मसीह। उहाँको आइतबार हुने अपरेसनमा तपाईँ परमेश्वरले त्यो अपरेसन सफलताको पूर्वक तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो अपरेसन गर्नुहुने डाक्टरहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले त्यो अपरेसन गर्नुहुने सम्पूर्ण डाक्टरहरू, त्यहाँ अपरेसन गर्दा लाग्ने खर्चहरू, अपरेसन गर्दा चाहिने औषधि दबाईहरू तपाईँ परमेश्वरले जुटाउनुहोस् प्रभु। उहाँ निकै लामो समयदेखि कष्टकर जीवनमा हुनुहुन्छ। हो प्रभु येशू मसीह, एलिसा महर्जन बहिनी निकै चिन्तामा हुनुहुन्छ, भयमा हुनुहुन्छ। उहाँको भाइ दिदीहरू निकै चिन्तामा हुनुहुन्छ प्रभु। आज एलिसा महर्जनको आमालाई तपाईँ परमेश्वरको हातमा राख्दछु, त्यो परिवारलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले अपरेसनमा चाहिने सम्पूर्ण आर्थिक भौतिकका कुराहरू तपाईँले जुटाउनुहोस्। डाक्टरहरूको मानसपटलमा तपाईँ परमेश्वर भइकन प्रभु त्यो अपरेसन सक्सेस अनि सफल भएको होस् भनिकन घोषणा गर्दछौँ। येशू तपाईँ परमेश्वर त्यो अपरेसनको समयमा स्वयं तपाईँ भइकन प्रभु एलिसा महर्जन बहिनीको आमाको प्राण आत्मा शरीरमा निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ प्रभु तपाईँ परमेश्वरले सुन्नुभएको छ यो प्रार्थना हामी घोषणा गर्दछौँ। हो प्रभु येशू मसीह, प्रदीप परियारले आफ्नो छोरी श्रेया परियारको क्यान्सरको निम्ति प्रार्थना विषय राख्नुभएको छ प्रभु। यिनी क्यान्सर रोगहरू, सबै समस्याहरू, अन्धकारहरू, शरीरमा यावत रोगहरू आउने सबै यो अन्धकारबाट आउँदछन्। हे मेरो परमेश्वर, आज प्रदीप परियारको छोरीलाई त्यो श्रेया परियारको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। त्यो क्यान्सरको समस्या येशूको नाममा हटिजा। Blessing, healing touch my Lord Jesus Christ, Holy Spirit सेवालाबा in the name of Jesus. पवित्र आत्माको अनुग्रहले, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अनुग्रह र उपस्थितिले तपाईँ परमेश्वरप्रति गरेको यो विश्वासको प्रार्थनाले प्रभु त्यो श्रेया परियारको शरीरमा भएको त्यो क्यान्सरको आत्मा यसै समय येशूको नाममा निस्केर समुद्रको गहिराइमा भाँसिएको घोषणा गर्दछु। अब उपरान्त फर्केर आउने छैन। Blessing, healing touch my Lord Jesus Christ. प्रभु यो क्यान्सरको रोगबाट निको चङ्गाएको लागि तपाईँ परमेश्वरसँग आशिष माग्दछौँ। तपाईँ परमेश्वरले तपाईँको छोरी श्रेया परियारलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् अनि प्रदीप परियारको परिवारमा उहाँको छोरी र श्रीमतीहरूमा पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ, Holy Spirit पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। आज जो जतिले प्रार्थना विषय राख्नुभएको छ, धेरै मित्र हुनुहुन्छ प्रभु। प्रेम कुमारी मगरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। चङ्गाई र छुटकाराको लागि उहाँले हामीलाई प्रार्थना विषय राख्नुभएको छ प्रभु। उहाँको परिवारमा, प्राणात्मा शरीरमा, छोराछोरीमा, श्रीमान श्रीमतीमा, सासू ससुरामा, उहाँको माइती इष्टमित्रमा, बुवा आमाहरूमा तपाईँ परमेश्वरले चङ्गाई स्वस्थ आरोग्यता छुटकारा दिनुहोस् प्रभु। शैतानका साङ्लाहरू र अन्धकारका बन्धनहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। तपाईँको छोरीलाई निगाह र अनुग्रहले भर्नुहोस् भनिकन प्रभु प्रेम कुमारी मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। दुष्टबाट बचाउनुहोस्। शरीरमा भएका आलस्यपन, रोग व्याधहरू शिरदेखि पाउसम्म शरीरका विभिन्न भागमा कुनै पनि ठाउँमा प्रभु त्यस्ता खालका रोगहरू लुकेर बसेका छन् भने प्रेम कुमारी मगरको शरीरबाट यसै समय त्यस्ता रोगहरू निस्केर गएको घोषणा गर्दछु। Healing touch my Lord Jesus Christ, Holy Spirit पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। पवित्र आत्मा ग्लोरी जोशी सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नुभएको छ प्रभु। उहाँको काम सफल भएको छ प्रभु। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा सुरेन्द्र कार्कीले गर्नुभएको कामको निम्ति आशिष र अनुग्रह माग्नुहुने, प्रार्थनाको आशिष माग्दिने हुने ग्लोरी जोशी सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु अनि सुरेन्द्र कार्कीलाई पनि तपाईँको हातमा राख्दछु। उहाँहरूको काम तपाईँ परमेश्वरबाट इच्छा, तपाईँ परमेश्वरको योजना होस् प्रभु। तपाईँ परमेश्वरद्वारा त्यो कामलाई सफल बनाउनुहोस्। उहाँले कुन काम कस्तो काम आँट्नु भएको छ सो हामीलाई थाहा छैन, तपाईँ जान्नुहुन्छ। हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। ग्लोरी जोशी अनि सुरेन्द्र कार्कीलाई पनि तपाईँ परमेश्वरकै हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। In the name of Jesus, Holy Spirit स्यावलाब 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 healing touch my Lord Jesus Christ. ओ पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। महान प्रभु यीशु तपाईँ परमेश्वरलाई धन्यवाद छ। इन्द्रबहादुर राईले भन्नुभएको छ प्रभु पसलको लागि प्रार्थना गरिदिनु होला अनि पसलमा निकै दुष्ट आत्माले सताएको छ भन्नुभएको छ प्रभु। इन्द्रबहादुर राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु।
उहाँको पसलको व्यवसायहरू तपाईँ परमेश्वरको निगाह र अनुग्रहले तपाईँ परमेश्वरको राज्यमा अघि बढ्नलाई तपाईँको छोराले राख्नुभएको त्यो व्यवसायमा प्रशस्त आशिष दिनुहोस्। शैतानका अन्धकारका शक्तिहरूबाट छुटकारा दिनुहोस्, दियाबलसका क्रोधबाट छुटकारा दिनुहोस्। तपाईँको छोरा इन्द्रबहादुरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु येशू मसीह तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले त्यो पसलको लागि प्रार्थना गर्न चाहन्छौँ। उहाँले भन्नुभएको छ सासू बुहारीमा राम्रो सम्बन्ध छैन, सासू बुहारी बिचमा पनि असल मेलमिलापको निम्ति प्रार्थना गर्नको लागि हामीले प्रार्थना विषय राख्नुभएको छ। प्रभु इन्द्रबहादुर राईको बुहारी, इन्द्रबहादुर सरको श्रीमतीमा त्यो सासू बुहारीमा भएको एकले अर्काप्रति डोमिनेसनका आत्माहरू, रिस, राग, कलह, घमण्ड, अहमता, झैझगडा, बेमेलका कुराहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। अन्धकारले त्यो परिवारमा कुनै न कुनै आँच ल्याएर धूर्त शैतानले त्यो परिवारमा फाटो ल्याउनलाई विभिन्न कुराहरूको योजना ल्याउँदछ। प्रभु येशू तपाईँको नाउँमा त्यस्ता योजनाहरूलाई विफलको घोषणा गर्दछु। Blessing healing touch my Lord Jesus Christ, Holy Spirit सेखा रिबा मारा कबाई खराबलाबा। इन्द्रबहादुर राई सरको पसलमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सासु बुहारीमा पनि असल मेलमिलाप दिनुहोस्। इन्द्रबहादुर राईको परिवारमा, शरीरमा, प्राणात्मा शरीरमा, उहाँको छोराछोरीमा, बुहारीहरूमा, श्रीमतीहरूमा प्रशस्त आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु येशू मसीह तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु येशू मसीह, अनिता थिङ लामालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अनिता थिङ लामाको परिवार, प्राणात्मा शरीर तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको काम, कुरा, यात्रा प्रशस्ततामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। कुनै कुराको घटी कमी हुन नदिनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्दछु। तपाईँको छोरीमा प्रभु जहाँ जानुहुन्छ त्यो ठाउँमा तपाईँ हुनुहोस्, जहाँ बस्नुहुन्छ त्यो ठाउँमा हुनुहोस्। उहाँले खानेकुरामा तपाईँ परमेश्वरले पवित्रता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको छोरीलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्। In the name of Jesus Christ, healing touch my Lord Jesus, Holy Spirit. Biru राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। In the name of Jesus Christ. Biru राईले डर लाग्ने आत्मा छ, सास फेर्न धौ हुन्छ भन्नुभएको छ। प्रभु येशू मसीह आज त्यो फोक्सोमा समस्या छ भने, मुटु कलेजोमा समस्याहरू छ भने त्यो सास फेर्ने बेला कुन कारणले धौ भएको छ अनि उहाँको सास फेर्ने बेलामा त्यो फोक्सोमा, मुटुमा, कलेजोहरूमा कुनै चिजको खराबी छ भने प्रभु येशू मसीह आज त्यो वीरबहादुर राईको त्यो डर लाग्ने आत्मा र सास फेर्न धौ हुने समस्याहरूलाई येशूको रगतमा हटिजा भनिकन घोषणा गर्दछु। In the name of Jesus Christ, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. सेबलाबा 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 सेबलाबा। Jesus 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 Jesus, healing touch my Lord Jesus. ओ प्रभु येशू मसीह, वीरु राईलाई तपाईँ परमेश्वरको नाउँमा प्रभु आजको यो डर लाग्ने समस्या, सास फेर्न दौउने समस्याहरूबाट छुटकारा दिनुहोस् प्रभु येशू मसीह। तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान परमेश्वर शिव गुरुङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। शरीर दुखाइबाट छुटकारा पाउन उहाँले प्रार्थना विषय राख्नुभएको छ। उहाँको शरीरमा तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। उहाँको शरीरमा तपाईँ परमेश्वरले निगाह दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् प्रभु। तपाईँका ती काँटी ठोकिएका हातले आज शिव गुरुङलाई छुनुहोस् प्रभु येशू मसीह। कुल्चनुहोस् तपाईँका ती काँटी ठोकिएका खुट्टाहरूले महान परमेश्वर। तपाईँको शक्तिशाली नाउँ र तपाईँ परमेश्वरको नाउँमा गरेको प्रार्थनाद्वारा तपाईँको छोरा प्रभु शिव गुरुङलाई तपाईँ परमेश्वरले निगाह र अनुग्रह दिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस्। त्यो शरीरको दुखाइ र आलस्यपनबाट तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा निको चङ्गाई, स्वस्थ आरोग्यता, भला कृपाको आशिष माग्दछु। Blessing healing touch my Lord Jesus Christ. ओ पवित्र आत्मा प्रभु येशू मसीह, विमला थामीले परिवारमा स्वास्थ्यको निम्ति प्रार्थना गरिदिनु होला भन्नुभएको छ। प्रभु येशू मसीह, विमला थामीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको परिवारलाई तपाईँको हातमा राख्दछु। विमला थामीको स्वास्थ्यलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। स्वस्थ आरोग्यता, निको चङ्गा, भला कृपा गर्नुहोस् प्रभु येशू मसीह। उहाँको परिवारमा प्राणात्मा शरीरमा सहायता गर्नुहोस्, उहाँलाई स्वस्थ आरोग्यता राख्नुहोस्। तपाईँ परमेश्वरको निगाहमा भर्न, तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले भरपुर सहायता गर्नुहोस्। In the name of Jesus Christ, healing touch my Lord Jesus, blessing Holy Spirit. सपना सुनारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। तपाईँ परमेश्वरको शक्तिशाली नाउँ र जिउँदो उपस्थिति र अनुग्रहमा तपाईँको छोरीलाई भर्नुहोस्। सपना सुनारले चाल्नुभएका सम्पूर्ण यात्राहरूमा सहायता गर्नुहोस्, परिवारमा सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्। Blessing healing touch my Lord Jesus. ओ पवित्र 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 महान परमेश्वर प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। माया राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। उहाँले परिवारमा प्रभुमा बलियो हुनको निम्ति प्रार्थना विषय राख्नुभएको छ। प्रभु संसारका पेचिला कुराहरूभन्दा परमेश्वर तपाईँ परमेश्वरप्रतिको बाटो साँघुरो छ, तर संसारमा फराकिलो बाटोलाई मानिसहरूले आज पछ्याइराखेका छन्। प्रभु आज त्यो संसारको माया के माया, प्रभु येशू तपाईँ परमेश्वरको वचनको प्रेम, तपाईँ परमेश्वरको वचनको तृष्णा, तपाईँ परमेश्वरको धार्मिक योजना तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् र प्रभु येशू मसीह माया राई र उहाँको परिवारलाई प्रभुमा बलियो हुनलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। माया राईको काम कुरा यात्रामा तपाईँले सहायता गर्नुहोस्। माया राईको परिवारमा तपाईँ परमेश्वर हुनुहोस्। उहाँको त्यति ठुलो परिवार छ प्रभु, त्यो परिवारबाट प्रशस्त गरिकन तपाईँ परमेश्वरको महिमा हुन सकोस्। त्यो परिवारले प्रभु तपाईँमा घुँडा टेक्न सकोस्, तपाईँ परमेश्वरलाई पछ्याउन सकोस्। दुष्टका चालहरूबाट छुटकारा दिनुहोस् प्रभु। मूर्ति पुज्ने आत्माहरूबाट, संसारप्रतिको आत्माहरूबाट निगाह र छुटकारा दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा त्यो संसारको प्रेमबाट छुटाइकन प्रभु तपाईँ परमेश्वरमा बलियो हुनलाई सहायता गर्नुहोस् प्रभु येशू मसीह। माया राईमा परिवारमा ठुलो चिन्ता लिनुभएको छ, मेरो परिवारले प्रभुलाई किन विश्वास गरेको छैन, मेरो परिवारले किन प्रभुलाई पछ्याएको छैन। हो प्रभु, तपाईँको इच्छा माया राईको परिवारमा पुरा गर्नुहोस्। माया राईको इच्छा होइन प्रभु, प्रभु पाउनु भन्ने तपाईँ परमेश्वरको इच्छा प्रभु। माया राईको परिवारले तपाईँ परमेश्वरमा घुँडा टेक्न सकोस् भनिकन घोषणा गर्दछौँ। Blessing healing touch my Lord Jesus. शिखा रिबा माराखाबा एक रबा लेबा सेन्दे रेबेला जीसस क्राइस्ट। ओ पवित्र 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 आत्मा प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु येशू मसीह, उमेश मिजारजी हुनुभएको छ, छारे रोगबाट छुटकाराको निम्ति प्रार्थना गर्नुभएको छ। यो छारे रोगलाई येशूको नाममा हकार्दछौँ। Hallelujah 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 hallelujah. ओ पवित्र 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 महान परमेश्वर प्रभु येशू, आज साँच्चीकै परमेश्वर उमेश मिजारको शरीर प्राण आत्माबाट रगतबाट नसाबाट यो छारे रोगको समस्या हटिजा भनिकन घोषणा गर्दछौँ। In the name of Jesus Christ, healing my Lord Jesus, Holy Spirit Jesus Christ. पवित्र आत्मा तपाईँको छोरा उमेश मिजारलाई तपाईँले छुनुहोस्। आज तपाईँ परमेश्वरको नाउँमा बचपनैदेखिको लङ्गडो बोङ्गो बोलेको छ प्रभु, छारे रोग लागेको व्यक्ति निको भएको छ। In the name of Jesus, glory healing touch my Lord Jesus Christ. Umesh मिजारको त्यो शरीरबाट यसै समय छारे रोगको आत्मा हटिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ, Holy Spirit प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु येशू मसीह थमन सारूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। शैतानबाट छुटकाराको निम्ति थमन सरले प्रार्थना विषय राख्नुभएको छ। In the name of Jesus Christ, पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा थमन सरले राख्नुभएको प्रार्थनामा तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभु। थमन रोका सरको जुन किसिमले उहाँको परिवारमा शैतानबाट सतावट छ, त्यो शैतानबाट आउने सतावट, शैतानबाट आउने छलकपटबाट तपाईँ परमेश्वरको रगतका छिटकाइद्वारा प्रभु त्यो शैतानबाट छुटकाराको घोषणा गर्दछु। ओ प्रभु येशू मसीह, थमन रोका सरको परिवारमा, प्राण आत्मामा, शरीरमा, छोराछोरीमा, उहाँको टोल छरछिमेकमा, आफन्तमा, बुवा आमामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। शैतानका अन्धकारबाट तपाईँ परमेश्वरले छुटाउनुहोस्, शैतानका बन्धनबाट तपाईँ परमेश्वरले छुटाउनुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ, healing touch my Lord Jesus, blessing Holy Spirit. येशू तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु येशू मसीह, लक्ष्मी दाहाललाई तपाईँ परमेश्वरको हातमा राख्दछु। ढाड कम्मरको दुखाइको चङ्गाइको निम्ति प्रार्थना माग्नु भएको छ। ओ प्रभु येशू, तपाईँ परमेश्वरको नाउँमा प्रभु आज लक्ष्मी दाहाललाई पनि प्रार्थना गर्न चाहन्छु प्रभु। उहाँको ढाड दुखेको छ, कम्मर दुखेको छ प्रभु, त्यो दुखाइबाट उहाँलाई चङ्गाइ चाहनु भएको छ। तपाईँप्रति विश्वास, तपाईँ परमेश्वरप्रतिको विश्वास र भरोसाले साँच्चीकै प्रभु येशू तपाईँ परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ, तपाईँ परमेश्वर अनुग्रहशाली हुनुहुन्छ, तपाईँ परमेश्वर आशिष र अनुग्रह कृतज्ञताको परमेश्वर हुनुहुन्छ। ओ प्रभु येशू मसीह, साँच्चीकै प्रभु तपाईँको वचन नै विश्वासयोग्य छ प्रभु। आज हामीले वचनलाई अध्ययन गरेका थियौँ भजन सङ्ग्रहको पुस्तक 146 को 6 अध्यायमा। साँच्चीकै प्रभु तपाईँ त सदाकालको निम्ति विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ प्रभु येशू मसीह। आज तपाईँप्रतिको विश्वासद्वारा प्रभु लक्ष्मी दाहालको ढाड कम्मरको दुखाइलाई येशूको नाममा चङ्गाइको घोषणा गर्दछु। सानी माया घिमिरेलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। ओ प्रभु येशू मसीह, आज साँच्चीकै ज्ञानी माया घिमिरेको नसा जोड्ने अल्सर मुटु रोगबाट छुटकाराको निम्ति प्रार्थना माग्नु भएको छ। Hallelujah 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 hallelujah. हो पवित्र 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 महान परमेश्वर, ज्ञानी माया घिमिरेको नसाको आत्मा, नसा च्यापिएको रोग येशूको नाममा हटिजा, जोर्नीको दुखाइ येशूको नाममा हटिजा, अल्सरको समस्या येशूको नाममा हटिजा, मुटुको रोग येशूको नाममा छुटकाराको निम्ति घोषणा गर्दछौँ प्रभु येशू मसीह। यो नसाको समस्या, जोर्नीको समस्या, अल्सर र मुटुको समस्या यसै समय येशूको नाममा हटिजा भनिकन ज्ञानी मायालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। ज्ञानी माया घिमिरेको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु येशू मसीह। तपाईँको छोरीलाई निको चङ्गाई, भला कृतज्ञता, स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। In the name of Jesus Christ, Holy Spirit Jesus Christ. प्रभु येशू, यो नसाको समस्या र जोड्नेको समस्या, अल्सर र मुटुको समस्या येशूको नाममा यसै समय पवित्र आत्माको आगोद्वारा जलिसकेको छ र अन्धकारबाट आएको यो रोग समुद्रको गहिराईमा भाँसिएको छ। अब उपरान्त फेरि पनि ज्ञानी मायाको परिवारमा, ज्ञानी माया घिमिरेको शरीरमा यो रोग नआउने गरिकन गइसकेको घोषणा गर्दछु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। सुरेश लिम्बूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको छातीको दुखाइ छ प्रभु, आज सुरेश लिम्बू सरको छातीको दुखाइलाई येशूको नाममा हामीले प्रार्थना गर्दछौँ। छुनुहोस् प्रभु येशू मसीह सुरेश लिम्बूलाई।
In the name of Jesus Christ, Holy Spirit, प्रभु तपाईँ परमेश्वरको नाउँमा आज यो सुरेश लिम्बूलाई छुनुहोस्। In the name of Jesus, healing touch my Lord Jesus. त्यो छातीको दुखाइ येशूको नाउँमा निको भएको घोषणा गर्दछु। Blessing, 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 blessing. Hallelujah, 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 hallelujah. Suresh लिम्बूको छातीबाट यसै समय यो दुखाइको आत्मा हटिसकेको घोषणा गर्दछु। प्रभु परीक्षामा पर्न नदिनुहोस्, अन्धकारबाट जोगाउनुहोस्, दुष्टबाट बचाउनुहोस्। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु येशू मसीह, चिनी माया राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँले कान कम सुन्नुहुन्छ प्रभु, चिनी माया राईको कानको समस्या यसै समय येशूको नाउँमा ब्लेसिङ भइसकेको घोषणा गर्दछौँ। येशूको नाउँमा त्यो कान खुलिसकेको घोषणा गर्दछौँ। चिनी माया राईको शिरमा तपाईँ परमेश्वरले छुनुहोस् प्रभु, अभिषेक गर्नुहोस् तपाईँका ती हातले प्रभु, तपाईँको छोरीका कानहरू खोलिदिनुहोस् मेरो यहोवा। आज गरेको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ, हामी विश्वास गर्दछौँ प्रभु। आजको प्रार्थना छ प्रभु, खराब आत्मादेखि छुटकारा, जो व्यक्तिहरूलाई खराब आत्माले सताइराखेको छ हरेक व्यक्तिहरूलाई तपाईँ परमेश्वरको नाउँमा प्रभु छुटकाराको घोषणा गर्दछौँ। कुमारी सारू मगरले निकै लामो समयदेखि उहाँले हामीसँग प्रार्थना विषय राखिराख्नु भएको छ। उहाँ धनकुटाबाट हुनुहुन्छ, नयाँ विश्वासी हुँ, मलाई शैतानले निकै सताएको छ भन्नुभएको छ। प्रभु जो विश्वासी नयाँ छ, जो विश्वासीले प्रभुमा पाइला टेक्दैछ, जो विश्वासीले प्रभुमा विश्वास गर्दैछ, जुन विश्वासीले प्रभुमा ग्रहण गर्दैछ, ती व्यक्तिलाई दुष्ट शैतानले, अन्धकारले धेरै ठुलो बाधा अर्चना हाल्न खोज्दछ। प्रभु येशू, कुमारी सारू मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। यो शैतानिक आत्माबाट छुटकारा दिनुहोस् प्रभु। कुमारी सारू मगरको परिवारबाट, उहाँको श्रीमानबाट, उहाँको छोराछोरीबाट, उहाँको परिवारबाट, उहाँको प्राण आत्माबाट, उहाँको छरछिमेकबाट यसै समय प्रभु दुष्ट शैतानलाई येशूको नाउँमा हकार्दछु। होली स्पिरिट प्रभु येशू मसीह, कुमारी सारू मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सबै छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू। धन्यवाद छ महान परमेश्वर। पूर्णबहादुर रोकाको परिवार, प्राणात्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। Healing touch my Lord Jesus. Purnabahadur रोकाको सेवाका यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धनसिंह बयकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँको श्रीमती बसना बयकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँहरू भारतमा हुनुहुन्छ, दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्, उहाँहरूले गर्ने काममा सहायता गर्नुहोस्, उहाँहरूले खानेकुरामा सहायता गर्नुहोस्, उहाँ ड्युटी जाने आउने क्रममा तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभु। धनसिंह बयस र बसना बयकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। म प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह, सिमलामा बस्नुहुन्छ मेरो आदरणीय दिदी टिका सल्यानी दिदी प्रभु, उहाँले एकजना भाइलाई पाल्नु भएको छ। ओ प्रभु, त्यो आँखा नदेख्ने भाइलाई प्रभु आज टिका सल्यानीले निकै लामो समयदेखि स्याहार सुसार गर्नुभएको छ। टिका सल्यानीको छोरीमा, टिका सल्यानी दिदीको श्रीमानमा, परिवारमा अनि त्यो भाइमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आज टिका सल्यानी दिदीले पाल्नुभएको त्यो वीरबहादुर भाइलाई पनि तपाईँ परमेश्वरले निगाह दिनुहोस्, उहाँको आँखाहरू खोलिदिनुहोस् प्रभु। उहाँको आँखाहरूमा तपाईँ परमेश्वरले ज्योति हालिदिनुहोस्, सुकेका नसाहरू येशूको नाममा खोलिदिनुहोस् प्रभु। टिका सल्यानी दिदीको छोरा जुन किसिमले विदेशमा हुनुहुन्छ प्रभु, उहाँले गर्ने काममा यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। उहाँको हर समयमा तपाईँ परमेश्वर भइकन निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु येशू। टिका सल्यानी दिदीको सम्पूर्ण प्राण आत्मा शरीरलाई मात्रै होइन, उहाँको परिवार, उहाँको टोल, छर छिमेक, आफन्तहरूमा आउने सबै समस्याहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबै कुरामा तपाईँले आशिष दिनुहोस्। उहाँको काम कुरामा उहाँले लाउनु भएको खेतीपातीमा प्रशस्त आशिष अनुग्रह दिनु भनिकन प्रार्थना गर्दछु प्रभु। टिका दिदीको सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। In the name of Jesus Christ, Holy Spirit, पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा होस् प्रभु येशू मसीह। आइत बिकालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँ परमेश्वरको प्रशस्तताको आशिषले भर्नुहोस् भनिकन निगाह दिनुहोस् प्रभु। त्यो परिवारमा सहायता गर्नुहोस्। रूपा पुनलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। घाँटीको समस्या छ भन्नुभएको छ, त्यो घाँटीको समस्या यसै समय येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु प्रभु। आइतबहादुरको चिलाउनेको रोग छ प्रभु, उहाँले चिलाउनेको रोगको निम्ति प्रार्थना विषय राख्नुभएको छ, त्यो चिलाउनेको रोग येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु। Blessing healing touch my Lord Jesus Christ. पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। इमान सिंह सरले काम परिवारको निम्ति स्वास्थ्यको लागि भन्नुभएको छ प्रभु। इमान सिंह सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको काममा परिवारमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। उहाँको स्वस्थ आरोग्यता निगाह तपाईँ परमेश्वरले दिनुहोस्। दुष्टबाट छुटाउनुहोस् प्रभु येशू मसीह। तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु येशू मसीह, मगर बाबु आइडीबाट आउनुभएको छ, पेटको समस्याको निम्ति प्रार्थना विषय राख्नुभएको छ, त्यो पेटको समस्या येशूको नाममा हटिसकेको घोषणा गर्दछु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू, तपाईँलाई धन्यवाद छ। उर्मिला राईले छोराको दिमागमा समस्या भएको छ भन्नुभएको छ। In the name of Jesus, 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 Jesus. Blessing, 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 blessing. Urmila Rai दिदीको छोरा प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। त्यो बालकमा आएको त्यो पढाइ लेखाइमा आउने बोधोपन, मोटोपन, दिमागको समस्याहरूलाई येशूको नाममा हकार्दछौँ। In the name of Jesus Christ. महान प्रभु येशू मसीह, उर्मिला राईको छोरामा भएको त्यो दिमागको समस्या यसै समय येशू नासरतको नाममा हटिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ. ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाममा आशिष र अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु दिलबहादुर मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। शैतानबाट त्यो परिवारलाई छुटाउनुहोस्। दिलबहादुर सरको परिवार प्राणात्मा शरीरबाट दुष्ट शैतान त निस्केर जा। यसै समय तेरो कुनै पनि अधिकार हुने छैन। त यो समय निस्किसकेको छस्, हारिसकेको छस्, हामी घोषणा गर्दछौँ। महान प्रभु येशू, टीका सल्यानी दिदीले फेरि पनि बिरामीको निम्ति चङ्गाइको लागि प्रार्थना विषय माग्नुभएको छ। In the name of Jesus. प्रभु बिरामीको निम्ति निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस्। टीका सल्यानी दिदीको सम्पूर्ण परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, निगाह दिनुहोस् प्रभु येशू मसीह। सन्दीप गजमेरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको परिवार प्राणात्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। रिमा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। त्यो परिवारको प्राणात्मा शरीर आर्थिक अवस्था स्वस्थ आरोग्यता तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। चन्द्र सुनारको परिवारमा तपाईँ परमेश्वरले मेलमिलापको लागि उहाँले प्रार्थना विषय माग्नुभएको छ प्रभु। चन्द्र सुनारको परिवारमा मेलमिलापको हात हालिदिनुहोस् प्रभु, मेलमिलापको आशिष दिनुहोस्, मेलमिलापको हातमा हालिदिनुहोस् प्रभु। आज प्रभु चन्द्र सुनारको परिवारमा दुष्ट शैतानले भाँडभरि ल्याएको छ। त्यो परिवारमा तित्तर बित्तर हुने तँभन्दा म के कम भन्ने आत्माहरू हालिदिएको छ। Hallelujah, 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 hallelujah. ओ प्रभु येशू मसीह, यो खराबी आत्मा, बेमेल ल्याउने आत्मा येशूको नाममा हटिजा। बेमेल ल्याउने आत्मा येशूको नाममा हटिजा, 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 हटिजा। जिजस येशूको नाममा हटिजा। चन्द्र सुनारको परिवारबाट बेमेल हाल्ने आत्मा, खराब आत्मा हालिदिने, खराब विचार हालिदिने आत्माहरू येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु प्रभु। उहाँको शरीरमा हड्डीको समस्या छ, त्यो समस्याबाट पनि तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। हड्डी खिएको, नसा च्यापिएको रोगबाट तपाईँ परमेश्वरले छुटकारा र निको चङ्गा आरोग्यता भला कृपा गर्नुहोस् प्रभु। चन्द्र सुनारको सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। रिमा तामाङको किडनीको पत्थरी छ, त्यसको निम्ति प्रार्थना विषय माग्नुभएको छ। ओ प्रभु, पिसाब थैलीमा पनि पत्थरी छ, त्यसको निम्ति प्रार्थना माग्नुभएको छ प्रभु। मानिसको सम्पूर्ण शरीर तपाईँ परमेश्वरले बनाउनु भएको र पनि मानिसहरूलाई किडनीको समस्याहरू छ, पत्थरीका समस्याहरू छन्। आज पिसाब थैलीमा पत्थरी परेको छ प्रभु। रिमा तामाङको किडनीको पत्थरी येशूको नाममा हटिजा, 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 हटिजा। यसै समय प्रभु डाक्टरहरूका डाक्टर, राजाहरूका राजा तपाईँ परमेश्वर हुनुहुन्छ। निको पार्ने त तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। मानिसहरूलाई ज्ञान दिने तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरले दिनुभएको ज्ञान आज मानिसहरूले सिकेका छन्, त्यो ज्ञान र आशिष तपाईँ परमेश्वरबाट आउँदछ प्रभु। यसै समय आज रिमा तामाङको किडनीमा भएको पत्थरी र पिसाब थैलीमा भएको पत्थरीलाई हामी येशूको नाममा आज्ञा गर्दछौँ, येशूको नाममा हटिजा। In the name of Jesus, healing touch my Lord Jesus Christ. ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको नाममा प्रभु त्यो किडनीको पत्थरी, पिसाब थैलीको पत्थरी यसै समय हटिसकेको घोषणा गर्दछौँ। आलो गवाही र जिउँदो गवाही सुन्न हामी आतुर छौँ। येशूको नाममा आज रिमा तामाङलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। सञ्जय थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको ढाडको समस्याबाट छुटकाराको निम्ति प्रार्थना माग्नुभएको छ। ढाड दुख्ने धेरै मानिसहरूमा भएको छ परमेश्वर। आज त्यो ढाडहरूलाई तपाईँ परमेश्वरले छुनुहोस्। नसा च्यापिएको हो भने तपाईँ जान्नुहोस् प्रभु त्यो ढाड के कारणले दुख्छ। सञ्जय थापाको ढाडको दुखाइलाई येशू तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले निगाह दिनुहोस्, शक्ति दिनुहोस्, तपाईँको छोरालाई इच्छा हुनुहोस् निको पार्नलाई। In the name of Jesus, Holy Spirit, पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा आज सञ्जय थापालाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस्। वीरबहादुर सरको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। त्यो स्वास्थ्यमा तपाईँ परमेश्वरले शिरदेखि पाउसम्म निगाह दिनुहोस्, बल दिनुहोस्, ताकत दिनुहोस्, अस्वस्थतामा स्वस्थताको आशिष दिनुहोस् प्रभु। तपाईँको छोरालाई कुन चिजमा, कुन समस्यामा, कुन चिजको आवश्यकता छ भन्ने कुरो तपाईँले जान्नुहुन्छ प्रभु। वीरबहादुर सरलाई पनि तपाईँ परमेश्वर निको चङ्गा स्वस्थ आरोग्यता राख्नुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। सीमा थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको जिउ आलस्य हुने शैतानको सतावटहरू छ भन्नुभएको छ। सीमा थापालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। त्यो जिउको आलस्य पनि येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दै अनि शैतानको आत्माहरूबाट छुटकाराको घोषणा गर्दछु। In the name of Jesus Christ, healing touch my Lord Jesus Christ, Holy Spirit, सिक्का रिबा मारा खाबा एका राबा लाबा, Jesus Jesus Jesus, healing my Lord Jesus. सीमा थापाको परिवार र प्राणात्मामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। ओ प्रभु येशू मसीह, कृष्ण कला सशङ्कर भनेर उहाँले हामीलाई प्रार्थना विषय राख्नुभएको छ। उहाँहरूको बच्चा बच्ची छैन प्रभु, त्यसको निम्ति प्रार्थना माग्नुभएको छ। ओ प्रभु येशू, तपाईँ परमेश्वरले आज कृष्ण सर र कृष्ण कला र शङ्कर सरको उहाँहरूको कुन समस्या छ हामी जान्दैनौँ प्रभु, तपाईँ आफै जान्नुहुँदछ। आज त्यो परिवारमा कृष्ण कला र शङ्करको बच्चा बच्ची के कारणले हुन सकेको छैन। ओ प्रभु येशू मसीह, त्यो श्रीमान श्रीमतीलाई तपाईँ परमेश्वरले एक आपसमा मेलमिलाप गरिकन, एक आपसमा प्रेम सद्भाव आशिष अनुग्रह साट्दै प्रभु तपाईँ परमेश्वरको निगाहमा, तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् र प्रभु त्यो बच्चाहरू हुने प्रभु त्यो बाटो खोलिदिनुहोस् परमेश्वर। हो प्रभु, त्यो बच्चा कुन हिसाबले हुन्छ, त्यो बच्चा कसरी भएको छैन, दुष्ट शैतानबाट आएका बाधा अडचनहरू भने येशूको नाउँमा हकार्दछु प्रभु। कृष्णकला र शङ्करको बीचमा उहाँहरूलाई सुनौलो संसारमा बिहे गर्नुभयो। आज यो संसारमा उहाँहरू खेल्नलाई, रमाउनलाई, तपाईँको राज्यमा अगाडि बढ्नलाई पनि प्रभु बच्चा बच्चीको आवश्यकता छ। त्यो परिवारमा बच्चा बच्चीको बाटो खोलिदिनुहोस् प्रभु। यदि कुनै पनि बच्चादानीमा आवश्यकता हो भने प्रभु येशू त्यो बच्चादानीमा कुनै समस्या छ भने येशू तपाईँ परमेश्वरले छुनुहोस्, त्यहाँ निको चङ्गाई स्वस्थ आरोग्यता दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। श्रीमानबाट खराबी छ भने प्रभु श्रीमानलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। त्यो बच्चा हुनलाई चाहिने चिजहरू तपाईँ परमेश्वरले खोलिदिनुहोस्, निगाह दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् प्रभु। साँच्चैकै महान परमेश्वर कृष्णकला र शङ्करको बीचमा बच्चा बच्चीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, असल गरिकन बच्चा बच्ची दिनुहोस् प्रभु। तपाईँ परमेश्वर मानिसहरूलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। In the name of Jesus Christ. हो प्रभु येशू मसीह, साराले पनि प्रभु 90 वर्षको उमेरमा बच्चा पाएकी थिइन्। तपाईँ परमेश्वरले आज कृष्णकला र शङ्करलाई बच्चा हुने आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। यति बेलामा म मैया श्रेष्ठलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँले आफ्नो परिवारको निम्ति अनि असल कामको निम्ति उहाँले आशिष अनुग्रह माग्नु भएको छ प्रभु। मैया श्रेष्ठको परिवारको लागि हामी कामना गर्दछौँ। उहाँले गर्नुभएको काममा तपाईँ परमेश्वरले असल गरिकन आशिष अनुग्रह दिनुहोस्। उहाँको काममा बाधा अर्चना आएको छ, त्यो बाधा अर्चना येशूको नाममा हटिसकेको घोषणा गर्दछु। अनि मैया श्रेष्ठको परिवारको लागि हामी प्रार्थना गर्छौँ, त्यो परिवारमा आशिष दिनुहोस्, मेलमिलाप दिनुहोस्, स्वस्थ आरोग्यता दिनुहोस्, निको चङ्गा भला कृपा दिनुहोस्। उहाँको काममा आएको बाधालाई येशूको नाममा हकार्दछौँ प्रभु। मैया श्रेष्ठको सम्पूर्ण काम कुरा, यात्रा योजनाहरू, सबै कुराहरू, त्यो परिवारहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। दुष्टबाट बचाउनुहोस् in the name of Jesus Christ. हो प्रभु येशू मसीह, सविता थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सुगर र थाइरोइडको निम्ति उहाँले प्रार्थना विषय राख्नुभएको छ। त्यो सुगरको आत्मा, थाइरोइडको आत्मा येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु प्रभु। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता राख्नुहोस्। सविता थापालाई तपाईँ परमेश्वरले निको बनाउनुहोस् भनिकन तपाईँको हातमा राख्दछु प्रभु। अमृता थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। डराउने आत्मा छ उहाँको परिवारमा, उहाँको शरीरमा, त्यो डराउने आत्माको निम्ति हामी निरन्तर प्रार्थना गर्छौँ प्रभु। त्यो डराउने आत्मा येशूको नाममा हट्जा भनिकन हामी घोषणा गर्दछौँ in the name of Jesus Christ. Holy Spirit, पवित्र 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 महान प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। दिनिसा तामाङले आज आफ्नो भाइ अनि आफ्नो दाईको निम्ति प्रार्थना विषय राख्नुभएको छ, आफ्नो श्रीमानको निम्ति प्रार्थना विषय राख्नुभएको छ, आफ्नो बुवाको निम्ति प्रार्थना विषय राख्नुभएको छ। प्रभु येशू मसीह, दिनिसा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको भाइ देवानलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। भाइलाई तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस् अनि भाइ देवाङलाई तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस्। दाई दीपक तामाङलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुहोस् प्रभु येशू मसीह। तपाईँ परमेश्वरको प्रशस्त आशिष र अनुग्रहले दिनिसा तामाङको सम्पूर्ण परिवारमा तपाईँले सहायता गर्नुहोस् प्रभु येशू मसीह। उहाँले आफ्नो परिवारको निम्ति पनि प्रार्थना विषय राख्नुभएको छ। दिनिसा तामाङको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् प्रभु। दिनिसा तामाङको बुवालाई तपाईँ परमेश्वरले छुनुहोस् प्रभु। त्यो वृद्ध अवस्थामा तपाईँको छोरालाई तपाईँ परमेश्वरको निगाह र अनुग्रहले चलाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। महान परमेश्वर, दिनिसा तामाङले आफ्नो श्रीमानको निम्ति प्रार्थना विषयहरू राख्नुभएको छ। उहाँको श्रीमानको प्रकाशलाई प्रभु, दिनिसा तामाङको श्रीमान प्रकाशलाई हामीले प्रार्थना माग्दछौँ। In the name of Jesus, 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 Jesus. Healing touch, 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 my Lord Jesus, Holy Spirit, Holy Spirit, Holy Spirit. महान परमेश्वर, आज साँच्चैकै प्रभु, आज दिनिसा तामाङको श्रीमान प्रकाशजी चाहिँ यात्रामा हिँड्दै गर्दा प्रभु, आज त्यहाँको ट्राफिकहरूले, त्यहाँको प्रहरीहरूले प्रभु $6000 आज त्यहाँ चाहिँ फसाइदिएको छ। $6000 त्यहाँ चाहिँ जरिमाना भनिकन प्रभु त्यहाँको प्रहरी प्रशासकहरूले लिएका छन्। अनि त्यो आर्थिक अवस्थाहरू प्रभु कसरी धौधौका जुटेको हुन्छ प्रभु येशू मसीह। अनि त्यो आज चाहिँ USA dollar हो प्रभु, त्यो डलर उहाँ डुबेको छ, हराएको छ प्रभु। अनि त्यो डलर प्रभु येशू तपाईँ परमेश्वरको हातमा हामीले रिसाइकल फिर्ताको घोषणा गर्दछौँ in the name of Jesus Christ. प्रकाशलाई तपाईँ परमेश्वरले छुनुहोस् प्रभु। दिनिसा तामाङको श्रीमानलाई तपाईँ परमेश्वरले छुनुहोस्। त्यो $6000 प्रभु तपाईँको राज्यमा निकै ठुलो काम गर्न सक्छ प्रभु। त्यो $6000 तपाईँको छोराबाट प्रभु तपाईँ परमेश्वरले आशिषको रूपमा प्रभु फिर्ता ल्याउने घोषणा गर्दछु प्रभु येशू। जुन व्यक्तिले त्यो पैसा लगिदिनु भएको छ, जुन व्यक्तिले त्यो पैसा खाने विचार गर्नुभएको छ प्रभु, आज त्यो पैसा येशूको रगतमा हामी राख्दछौँ। येशू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। त्यो $6000 येशू तपाईँको नाउँमा फिर्ता हुन सकोस् भनेर उहाँले प्रार्थना विषय राख्नुभएको छ। दिनिसा तामाङको श्रीमानले फसाउनु भएको त्यो $6000 यसै समय येशूको नाउँमा फिर्ता भइसकेको घोषणा गर्दछौँ। Blessing my Lord Jesus Christ, Holy Spirit, पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद छ महान परमेश्वर। आज प्रभु तपाईँले हामीलाई असल गरिकन तपाईँको छोराछोरीलाई, तपाईँको शक्ति र तपाईको सामर्थ्यमा हामीलाई प्रार्थना गर्ने सुन्दर समय दिनुभयो। यो समयको निम्ति पनि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महान प्रभु येशू मसीह, हाम्रो यो सम्पूर्ण युनिटी टिममा तपाईँ परमेश्वर हुनुहोस् प्रभु। हाम्रो प्रे रुम डेकोरेसन गर्दै गर्दा चाहिने आर्थिक भौतिकहरू तपाईँ परमेश्वरले जुटाउनुहोस्। हाम्रो प्रे रुम डेकोरेसन गर्दा हाम्रो ल्यापटप कम्प्युटरहरू बनाउने बेलामा लाग्ने खर्चहरूका निम्ति प्रभु आज हामीलाई त्यो खर्चमा मुठी खोलिदिने, आफ्नो हृदयहरू खोलिदिने व्यक्तिहरू तपाईँ परमेश्वरले तयार गर्नुहोस् प्रभु। परमेश्वरको राज्यमा केही मैले पनि सहयोग गर्छु, परमेश्वरको राज्यमा केही बढाउनु पर्छ भन्ने आत्माहरू तपाईँ परमेश्वरले हालिदिनुहोस्। ती व्यक्तिहरू तयार गर्नुहोस् प्रभु, ताकि हामी प्रे रुममा 24 our तपाईँको निम्ति प्रार्थना गर्नलाई अझै पनि हामीलाई प्रे रुमको निम्ति आवश्यकता छ प्रभु। हामीलाई यहाँ चाहिने डेकोरेसनका सामानहरू, हामीलाई यहाँ चाहिने कम्प्युटर ल्यापटपहरू प्रभु येशू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हामीलाई निगाह दिनुहोस्। तपाईँको राज्यमा हामी माग्छौँ मात्रै प्रभु, जुटाउने त तपाईँ हुनुहुन्छ महान परमेश्वर। यो प्रार्थना सुन्नुभएको छोराछोरीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उहाँहरूको पनि इच्छा भयो भने प्रभु उहाँहरूले पनि हामीलाई सानो सानो सहयोग गरेर पनि प्रभु उहाँहरूले प्रभु येशू तपाईँको राज्यमा हामीलाई सहायता गर्न सक्नुहुनेछ। ओ महान परमेश्वर, एक छाक मिठो नखाएर प्रभु, एक छाक नमिठो खाएर प्रभु आज एक छाक मिठो खाने पैसा तपाईँको राज्यमा लगायौँ भने प्रभु त्यो स्वर्गीय वैभवको निम्ति हुनेछ, त्यो स्वर्गीय सिंहासनको निम्ति हुनेछ। महान परमेश्वर, मानिसहरूको हृदयमा यो कुरा बुझाउनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। महान प्रभु येशू, धन्यवाद छ महान परमेश्वर। देश विदेश विश्वको जुन ठाउँ जुन देशबाट यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजको असल गरिकनको यो प्रार्थनाले सबै खराब आत्मादेखि छुटकारा दिनुहोस् प्रभु येशू मसीह। आज यो प्रार्थना सुनिराख्नु भएको व्यक्ति तपाईँ र तपाईँको परिवार आफन्त छिमेकी र आत्मिक परमेश्वरको भयमा उपस्थित हुनलाई तपाईँहरूको कमेन्टमा हामीले गरेको प्रार्थना हो। तपाईँहरूले आज हाम्रो प्रार्थना सुन्नुभएको छ। निरन्तर हाम्रो प्रार्थनाको निम्ति फेरि पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भनिकन तपाईँहरूलाई जानकारी गराउँदै आशिष अनुग्रह सबै कुरामा प्रशस्तताको निगाह माग्छौँ। पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु येशूको नाउँमा आमेन, आमेन, आमेन।